देशभर चुनावी सरगर्मी बढे पनि ललितपुर क्षेत्र नम्बर 2 मा अपेक्षित ढङ्गले माहौल तात्न भ्याएको छैन। नेवार समुदायको बाहुल्यता रहेको यो क्षेत्र राजनीतिक रूपमा विशिष्ट पहिचान बोकेको क्षेत्र मानिन्छ। विगतका अधिकांश निर्वाचनमा नेवार समुदायकै उम्मेदवारहरू विजयी हुँदै आएका छन्। 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा नेकपा एमालेका कृष्णलाल महर्जन र 2079मा एमालेकै प्रेमबहादुर महर्जन विजयी भएका थिए। यसरी पछिल्ला दुई निर्वाचनमा लगातार एमाले जित हासिल गर्दै आएको यो क्षेत्रलाई एमालेको परम्परागत गढका रूपमा समेत लिइँदै आएको छ। यसपटकको निर्वाचनमा माहौल केही फरक देखिन थालेको छ। उम्मेद्वारका नाम र जातीय पृष्ठभूमि हेर्दा फेरि पनि नेवार समुदायकै बाहुल्यता देखिए पनि राजनीतिक प्रतिस्पर्धा भने पहिल्यैभन्दा रोचक बन्ने देखिन्छ। यस निर्वाचनमा एमालेबाट पुनः प्रेमबहादुर महर्जन, नेपाली काङ्ग्रेसबाट प्रेमकृष्ण महर्जन, नेपाली कम्युनिस्ट पार्टीबाट राजेन्द्र अमात्य, राष्ट्रिय स्वतन्त्र पार्टीबाट जगदीश खरेल र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट रघुवर राज थापा उम्मेद्वारका रूपमा चुनावी मैदानमा उत्रिएका छन्। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीको प्रवेशले ललितपुर 2 को चुनावी गणितलाई नयाँ मोड दिएको छ। रासपाका उम्मेद्वार जगदीश खरेल मन्त्री पदबाट राजीनामा दिएर प्रत्यक्ष निर्वाचनमा होमिनु यस क्षेत्रको चुनावी चर्चाको विषय बनेको छ। जेनजी आन्दोलनपछिको राजनीतिक परिवेशमा बनेको अन्तरिम सरकारमा उनले करिब 4 महिना सञ्चार तथा सूचना प्रविधि मन्त्रीको जिम्मेवारी सम्हालेका थिए। मन्त्री पद त्यागेर जनताको प्रत्यक्ष मतबाट परीक्षण हुने निर्णयलाई कतिपयले साहसी कदमका रूपमा हेरेका छन् भने कतिपय मतदातामा अझै स्पष्ट धारणा बन्न बाँकी देखिन्छ। एकातिर नयाँ पार्टीप्रति बढ्दो आकर्षण र परिवर्तनको अपेक्षा छ भने अर्कातिर परम्परागत रूपमा बलियो सङ्गठन र पुराना दलहरूको प्रभाव पनि कायमै छ। यही कारण ललितपुर 2 मा कुन उम्मेद्वारले बाजी मार्लान् भन्ने विषय अहिले नै ठोस अनुमान गर्न कठिन देखिन्छ। नयाँ र पुराना शक्तिबीचको यो प्रतिस्पर्धाले निर्वाचनलाई थप रोचक बनाउने सङ्केत देखिएको छ। यसबीचमा हामीले ललितपुर क्षेत्र नम्बर 2 का स्थानीय मतदातासँग प्रत्यक्ष रूपमा भेटघाट गरी वर्तमान चुनावी अवस्था, उम्मेद्वार र दलप्रति उनीहरूको धारणा बुझ्ने प्रयास गरेका छौँ। उनीहरूले व्यक्त गरेका विचार, अपेक्षा र असन्तुष्टिलाई जस्ताको तस्तै यहाँहरूमाझ प्रस्तुत गर्दछौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
कस्तो छ लाग्दैछ चुनाव?
एकदमै सरगर्मी बढेको छ चुनावको है। मौसमले च्यालेन्ज गरे पनि हामी चाहिँ एकदमै अब कतिखेर चुनाव होला र अब इक्जाम दिइसक्यो, रिजल्ट आउन बाँकी जस्तो के, अब कति बेला चुनाव होला र भोट हालौँ भन्ने भएको छ।
त्यस्तो उत्सुकता हुनुहुन्छ?
एकदमै।
यो चुनाव पछाडि के के आश गर्नु भएको छ?
जस अब चाहिँ के भन्ने लागेको छ भने जस आफन्ती भन्दा पनि मेरो यो मान्छे हो भन्दा पनि सबैले एउटै सेवा सुविधा पाउनुपर्छ होइन। व्यक्ति नहेरिकन मेरो पछाडि यो मान्छे छ, मेरो त्यो मान्छे छ भन्दा पनि जो गए पनि काम हुनुपर्छ होइन, भ्रष्टाचार निर्मूलन हुनुपर्छ भन्ने चाहिँ मेरो एउटा एकदम माग।
योबाट चाहिँ के सोच्नु भएको छ त अब?
परिवर्तन सोचेको छु।
परिवर्तन। कसलाई दिने त भोट अब के छ?
भोट त अब यो भन्दा पनि अब यो आफ्नो गोप्य मतदान हो। त्यसरी चाहिँ फ्ल्याक्स नगरौँ होइन, परिवर्तनै चाहेको छ मनले, त्यो परिवर्तन गर्नुपर्छ।
योपटक चाहिँ नयाँ र पुराना बिचको लडाइँ चलिरहेको छ, कोहीले नयाँ
त्यो त हो होइन, अब देखिरहेको छौँ, हेरिरहेको छौँ। अब हामीलाई नै एकदम गर्मी के न्युज नै हेर्दाखेरि ओहो के होला के होला भन्ने चाहिँ छ। पक्कै पनि चेन्ज त हुन्छ, जनताले चाहेको चेन्ज हो, जनताभन्दा ठुलो त केही पनि छैन के, जनताले जे चाह्यो नि त्यही नै हुन्छ।
त्यो जेनजी आन्दोलन पछाडि यो विषम परिस्थिति
हो, एकदम एकदम। त्यो जुन भूकम्प पड्किया छ नि त्यसरी जनता पड्किसकेको छ। अब चाहिँ यसको मत परिणाम मात्रै आउन बाँकी हो कि, जति चलखेल गरे पनि चेन्ज चाहिँ हुन्छ नै।
निर्वाचन अब म त त्यति इन्भल्भ त छैन अहिले, म आफ्नै काममा व्यस्त छु। तर अब मिडियामा हेर्दाखेरि चाहिँ माहौल तातिरहेको जस्तै लागिरहेछ। अनि अब हेरौँ, जे होस् अब तात्नुपर्छ।
के होला त, के सोच्नु भएको छ योपटक?
अब यसपटक त अब सबैको माहौल हेर्दाखेरि पनि सबैजनाले नयाँ नयाँ नै भन्नुहुन्छ होइन। नयाँ पनि अब त्यसमध्ये पनि अब यसपटक घन्टीकै माहौल होला जस्तो लाग्छ। अब जता हेर्दा पनि त्यो मिडिया होइन अनि पब्लिकहरूको भोइस सुन्दाखेरि पनि त्यस्तै लाग्छ। र मलाई पनि लाग्छ कि अब घन्टीले चाहिँ अब यस्तो छ, विभिन्न मान्छेहरूका कन्ट्रोभर्सी छन्, कसैले अब जस्तो अब हिजोको विरासतको कुराहरू छ होइन, अनि कतिपयले नयाँलाई अब विश्वास हुँदैन भन्ने पनि छ। तर अब विरासत भनेर हामीले यत्रो वर्ष हेऱ्यौँ, झन् झन्डै 30-35 वर्षको यो अन्तरालमा खासै जसरी देशले फड्को मार्नुपर्ने हो, त्यो चाहिँ खासै केही पनि देखिएन है। नहुनु भन्नाले अब एउटा दुईटा घटना, एउटा दुईटा त्यो विकासका कुराहरू देखाएर, बाटो सडक मात्रै देखाएर हुँदैन, ओभरअल होलिस्टिक एप्रोचमा जानुपर्छ होइन। र त्यसको लागि अब चाहिँ हामीले हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि अन्य पार्टीका चाहिँ यो हुन्छ नि, यो कुखुराको यो थाकेका ऊ जस्ता देखिन्छन् के, कुखुराको त्यो अन्डा पार्ने कुखुरा हुन्छन् नि, अब सबै चिज तिनले दिइसके, अब त्यहाँ दिनुपर्ने तिनीहरूसँग अब नयाँ आइडिया, नयाँ कुनै त्यो आइडिया छैन। जसरी यो समाज अहिले एकदम कम्प्लेक्सिटीतिर गइरहेको छ होइन, अहिले एआईको जमाना भइसक्यो, 21st सेन्चुरीमा छौँ अहिले हामी, ग्लोबल कम्पिटिसनमा छौँ। अनि यो कन्टेक्समा हामीले अब पुराना मान्छेहरूबाट अब विकासको हामीले आशा गर्नु भनेको चाहिँ गोरु दोहेर दुध निकाल्ने जस्तै हो। त्यस कारणले अब जस नयाँ आइराख्नु भएको छ केही साथीहरू, उहाँहरूबाट अब जस्तो केही अर्थशास्त्रमा विज्ञ हुनुहुन्छ, कोही आइटीमा विज्ञ हुनुहुन्छ, कोही अब कोही मेडिकल साइन्समा देश विदेशमा अन्तर्राष्ट्रिय रूपमा जसरी उहाँहरूले अनुभव लिएर आउनु भएको छ, त्यसले चाहिँ एउटा आशा जगाउँछ। तर पनि फेरि आशा अहिलेको आशा मात्रै भनौँ, अब उहाँहरूको काम त हेर्न बाँकी नै छ। त्यो भएको हुनाले अब अहिले नै हामीले त्यो फल्न आएपछि एकदमै ठुलो विकास हुन्छ भन्ने त मलाई लाग्दैन। तर आशा चाहिँ के छ भन्दाखेरि उहाँहरूले गर्नुपर्छ र एउटा नेताले मात्रै गर्ने होइन कि अब एउटा कल्चर नै त्यस्तो खालको एउटा संस्कार डेभलप गर्नुपर्छ कि हामी जनताले पनि एउटा जो गर्न चाहन्छ, जसले चाहिँ त्यो खालको हुटुटी छ र नयाँ युवा जोस लिएर आएको छ, उनीहरूलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ। र त्यो माहौल चाहिँ अहिले घन्टीमा छ। हामीलाई आशा थियो कि अब जस्तो कुलमानजी होइन, अब बालेन, त्यसपछि रविजीहरू, उहाँहरू सबै मिलेर आउनुहुन्छ भन्ने र लगायत जेनजी लगायत सबैजना मिलेर एउटा परिवर्तनकारी शक्ति चाहिँ आउनुपर्छ भन्ने जुन खालको एउटा जनमानसमा एउटा इच्छा देखिन्थ्यो, त्यो खालको एउटा सबैजनाको व्यक्ति त्यो खालको प्याटर्न देखिन्थ्यो। तर अलिकति त्यो चाहिँ हुन सकेन। र हर्क जस्तो अब हर्कजी पनि केही मानोमा राम्रो हुनुहुन्छ अब होइन, नयाँ उहाँ पनि नयाँ हो, तर उहाँको त्यो माटो अब अलिकति के भन्दाखेरि कतिपय जातिमै डुब्नुभयो, कतिपय इगोमा, कतिपय चाहिँ अब त्यो जसरी हामीले जनताले एक्सपेक्टेसन गरेको थियो त्यसभन्दा अलिकति उहाँहरू बाहिर जानुभयो। त्यसले गर्दाखेरि सबै मिल्न सकेको भए अझ राम्रो हुन्थ्यो, तर मिल्न सक्नु भएन। र अब चाहिँ हामीले जो जति आउनु भएको छ उहाँहरूलाई सपोर्ट गरेर देश बनाउनुपर्छ।
यो पटक चाहिँ मत फेर्ने यहाँको
होइन होइन, मत त हामीले पहिला पनि फेरे हो, अहिले पनि फेर्ने हो। जहिले पनि हामी परिवर्तनलाई नै साथ दिएका छौँ र मेरो पनि विचार त्यही नै हो। र किन भन्दाखेरि हामीले देश बनाउने भन्ने कुरा अब चाहिँ म यसमा केही अब यो मिडिया मार्फत केही अलिकति सुझाव पनि दिन चाहन्छु कि भोलिको नेताहरूलाई चाहिँ अथवा पार्टी जुनसुकै सरकारमा आए पनि अब हामीले विज्ञको सहयोग लिनुपर्छ। युवा जोस मात्रै भनेर हिजो आगो लाउने मात्रै होइन कि अब त्यो जस्तो इन्टेलेक्चुअलहरूको विद्वता र युवाहरूको जोस जागरलाई फ्युजन गर्न पाइयो भने अनि बल्ल त्यसले चाहिँ एउटा सकारात्मक रूप लिन्छ र एउटा कन्स्ट्रक्टिभ वेमा जान सक्छ। अन्यथा फेरि जोसमा फेरि होस गुमा जस्तो हुनसक्छ। र बुढाहरूलाई इन्टेलेक्चुअल मात्रै भनेर उहाँहरूलाई पनि यो जोसको फेरि त्यो भएन भनेपछि युवाहरू शक्ति भएन भने त्यसले पनि काम गर्दैन। त्यस कारण दुइटैको युवाहरूको जोस जागर र अनि के भन्छ यो अब इन्टेलेक्चुअलहरूको अलि उमेरका पाका मान्छेहरूको उहाँहरूको अनुभव, उहाँहरूको विज्ञतालाई साथमा लिएर फ्युजन लगेर गरेर लान सकियो भने सबभन्दा बेस्ट चाहिँ त्यो हुन्छ। र अब हरेक पार्टीले हरेक क्षेत्रमा एउटा मोडल तयार गर्नुपर्छ, विकासको एउटा फ्रेमवर्क के हो, हामी कृषिमा के गर्न चाहन्छौँ, स्वास्थ्यमा के गर्न चाहन्छौँ, शिक्षामा के कस्तो दिन चाहन्छौँ, र त्यसमा त्यो हरेक जो हाम्रो विभिन्न आयामहरू छ त्यो आयामहरूका विभिन्न विज्ञहरूलाई एउटा टोली बनाएर उहाँहरूले चाहिँ अब कस्तो हुनुपर्छ त्यो एउटा बेस्ट नेपालमा एउटा बेस्ट मोडल के हुनसक्छ, विभिन्न मोडलहरूको डिस्कसन गरेर अनि त्यसमा चाहिँ बेस्ट मोडल के हुनसक्छ त्यसको चाहिँ बनायो भने र त्यसरी विज्ञहरूको सल्लाह र सहयोगलाई लिएर जुन पार्टीले गर्न सक्छ साँच्चीकै भोलिको चाहिँ रूपरेखा चेन्ज हुनसक्छ। आशावादी छु। अब हेरौँ, हामी आशावादी हुनुपर्छ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
बाचा यो गाह्रो निभाउन।
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
अब कस्तो चलिरहेछ निर्वाचन? अब फागुन 21 गते निर्वाचन आउँदैछ।
ए त्यो त म त जान्दिनँ है।
जान्दिनँ है?
थाहै पाउँदिनँ, म हेर्दै हेर्दिनँ।
के सोचमा हुनुहुन्छ यो पटक चाहिँ?
अब राम्रो नेता आएर देश राम्रो बनाए त राम्रै हुन्थ्यो। अब को राम्रो को नराम्रो जानिँदैन, माथि पुगेपछि देखाउँछन् बेहोरा हेर्नु।
हजुर।
सबै त राम्रै देखा लाग्छ हाम्रो लागि त। के भन्नु, मलाई त केही भन्नु छैन।
यो क्षेत्र दुई पटक एमाले जितेको होइन, यो पटक चाहिँ के सोच्नु भएको तपाईँहरूले चाहिँ?
खोइ अब के सोच्नु के नसोच्नु मैले त के भन्नै सक्दिनँ, किनभने राम्रो नेता आओस् देश चलाउनलाई, त्यही मात्रै भन्छु म त। त्यही प्रार्थना नि मेरो त्यही छ।
देश निर्वाचन हुँदैछ, निर्वाचन पछाडि त के के परिवर्तन भएपछि हुन्थ्यो भन्ने लागेको छ यहाँलाई चाहिँ?
सबैभन्दा ठुलो अब जनताको स्वास्थ्य हो, बत्ती, पानी, अब दुर्गम क्षेत्रको विकास हुनु पर्यो, विद्यालयहरू, अस्पतालहरू सबैतिर राम्रोसँग व्यवस्था हुनु पर्यो। त्यति भन्दा देश त विकास भइहाल्छ नि।
तर यहाँ चाहिँ समस्या के छ अलिकति बढी चाहिँ?
अहिले समस्या त अरूभन्दा पनि हाम्रो त यो इमाडोलमा भने 50 वर्षभन्दा बढी भइसक्यो, अब सरकारी पानी आउँदैन, किनेर खाने हो, यिनीहरूको पनि सुक्छ।
हजुर।
अरू खास त्यस्तो छैन, अस्पताल नजिकै छ।
हजुर।
साह्रो गाह्रो बिमारले ठेकिहाल्छ, त्यही हो।
कस्तो लागिरहेछ चुनाव चाहिँ यो पटक?
ठिकै लागिरहेछ।
ठिकै छ?
ठिकै लागिरहेछ।
के सोच्नु भएको छ त यो पटक अब?
यो पटक अब ऊ हो, घन्टी हो।
घन्टी हो?
घन्टी हो।
किन घन्टीलाई रोज्ने यो पटक चाहिँ?
अब एमाले नि हेऱ्यो, माओवादी नि हेऱ्यो, काङ्ग्रेस नि हेऱ्यो, केही उपलब्धि भएन।
हजुर।
अब एकचोटि घन्टी हेर्ने, घन्टीले केही उपलब्धि गर्छ कि।
घन्टीले केही गर्ला भन्ने आश
केही गर्ला आश लागिरहेछ, त्यही मात्रै हो।
भनेपछि यो पटक चाहिँ मत परिवर्तन गर्ने भन्ने सोचमा हुनुहुन्छ?
हजुर। पहिला त काङ्ग्रेस नै थिएँ, तर अहिले चाहिँ म उसमा छु, घन्टीमा।
अब यो चुनाव पछाडि चाहिँ अब यो के के भए हुन्थ्यो भन्ने लागेको छ यहाँलाई? जेनजी आन्दोलन पछाडि विषम परिस्थितिमा निर्वाचन हुँदैछ होइन?
हजुर।
के सोच्नु भएको छ यहाँले चाहिँ? के
चुनावपछि के के हुन्छ हेर्दै जाऊँ, त्यही हेर्नको लागि हो घन्टीलाई भोट दिने भनेको।
यहाँले चाहिँ चाहेको चाहिँ के छ? यो भए हुन्थ्यो भन्ने हुन्छ नि त।
देशमा सुशासन राम्रो हुनु पर्यो, उपलब्धि हुनु पर्यो, विकसित हुनु पर्यो, पहिले जस्तो हुनु भएन।
हजुर। हजुर। हजुर।
त्यही हो।
त्यो परिवर्तन चाहिँ हुनु
परिवर्तन हुनु पर्यो। त्यसैको लागि हामीले घन्टीलाई रोजेको हो।
चुनाव राम्रो लागिरहेछ।
हजुर। के सोच्नु भएको छ यो पटक?
के सोच्नु, अब जे राम्रो गर्नुहुन्छ जसले त्यस्तै हुन्छ, त्यही गर्छु। अब के भन्नु हजुरलाई, होइन?
कसले राम्रो गर्ला जस्तो लागेको छ त?
गर्छ नि। अब जसले राम्रो गर्छ त्यसैमा भोट दिने हामीहरू पनि।
कसले गरिरहेको छ राम्रो अब यो पटक चाहिँ कसलाई हाल्ने त भोट?
यो पटक अब कसलाई हाल्ने? बालेन शाहलाई हाल्ने।
बालेन शाहलाई?
हजुर।
किन बालेन शाहलाई चाहिँ किन हाल्ने भोट यो पटक?
अब राम्रो लागिरहेछ, अब सबैलाई दिएर हेरौँ न, अब केपी ओलीलाई कति दिउँ, होइन त?
यो पटक भनेपछि बालेन शाहलाई जिताउने।
हजुर।
घन्टी बजाउने भनेपछि?
घन्टी बजाउने।
अब यो चुनाव पछाडि चाहिँ के के परिवर्तन भए हुन्थ्यो जस्तो लागेको छ यहाँलाई चाहिँ?
अब परिवर्तन हुन्छ कि हुँदैन त पछि कुरा हो। आश त छ नि त, हुन्छ होला परिवर्तन, होइन त?
के के आश गर्नु भएको छ, के होला त?
अब के आश गर्नु, यस्तै देशको लागि हो, हामीहरूको लागि के गरिदिन्छ? यस्तै देशको लागि, बेरोजगारको लागि रोजगार दिने, होइन त? अरू के आश गर्नु?
यो पटक त धेरै राम्रो भएन भाइ।
किन, किन, के भयो?
खै देशमा कहिले शान्ति आउँदैन। अब जसलाई भोट हाल्यो नि म पहिले सुरुमा सुरु सुरुमा म गर्छु यो गर्छु भन्छन्, तर लास्टमा आउने त्यही ठक्कर खान्छन्।
यो पटक चाहिँ के सोच्नु भएको छ त अब?
यो पटक के, यो पटक अब खै अब के हुन्छ कसो हुन्छ थाहा छैन भाइ।
भने सोच्नु भएको छैन अहिले?
छैन, छैन।
अब नयाँ र पुरानाको टक्कर चलिरहेछ अहिले।
हजुर, त्यही टक्कर चलेछ।
यहाँले चाहिँ नयाँलाई हाल्ने कि पुरानालाई हाल्ने त अब?
अब हालेपछि बाले उसलाई हाल्ने, रविलाई हाल्ने भोट, घन्टीमा हाल्ने। हालेपछि।
घन्टी चाहिँ के मन पर्यो तपाईँलाई चाहिँ घन्टीको?
अब रविले सबै देशहरू बनाउँछु भनेर सब बिचरा सोझोलाई फसाए, त्यही हो। अब यो भन्दा बाहेक मलाई
चुनाव पछाडि चाहिँ के के भए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई चाहिँ?
अब सबभन्दा चुनाव पछाडिमा पहिला सुरुमा शान्ति आओस्, राम्रो होस्, होइन? यस्तो मान्छे अब झन् सारा जनताहरू साह्रै मारे, होइन? अब अरूभन्दा नि सबभन्दा ठुलो शान्ति आओस् नेपालमा। अब रोजगारीको दुःख छ नेपालमा, विदेशमा धेरैजना विदेश गएछन्, बरु विदेशभन्दा आफ्नै नेपालमा राम्रो।
ठिकै छ बाबु, छन् त। अब यो फेरि नयाँलाई चाहिँ पुरानो चाहिँ फालेर नयाँ ल्याउँ कि जस्तो लाग्छ मनमा चाहिँ। अझ नयाँ ल्याउनु भए राम्रो हुन्थ्यो भन्ने।
किन नयाँ ल्याउनुपर्छ भन्ने चाहिँ किन लाग्यो यहाँलाई?
होइन, नयाँ यो पुरानोले केही गरेन नि त। पुरानोले केही गरेन, नयाँले केही गर्छन् भनेर हेरौँ न अब यो 2-4 वर्ष।
भनेपछि आश लागेको छ।
हजुर।
अब यो निर्वाचन पछाडि चाहिँ के के परिवर्तन भए हुन्थ्यो भनेर के छ आश यहाँको?
अब आश के हुनु बाबु, अब यहाँ त अब केही छैन, अब पानी छैन, बाटो पनि गति छैन, सुविधा छैन, न पानीको सुविधा छ, न के सुविधा छ, न नयाँ मान्छे आइ न हुन्छ कि, न ल्याउँछन् कि। अब पुरानोले केही गरेन, उही धोक्रो मात्रै भरे, खुरखुर आफ्नो मात्रै पेट मात्रै भरे, त्यही भएर अनि यसो हजुरहरूलाई स्वागत गर्नलाई।
यो पटक चाहिँ मत परिवर्तन गर्ने।
हजुर, हजुर, त्यति। अहिले चाहिँ परिवर्तन गर्ने हो, गर्ने हो अहिले चाहिँ।
नयाँ भन्नाले कसलाई चाहिँ? नयाँ भन्नाले घन्टी बजाउने कि के
नयाँ भन्नाले घन्टी नै भयो भने अहिले त।
किन घन्टी बजाउन चाहिँ किन मन लाग्यो यहाँलाई चाहिँ?
घन्टी भनेको कुरो अब देव तीर्थ जम्मै चलिआएको हेरौँ न, अब उतै मनाउने हो।
जस घन्टीप्रति आकर्षित छ। यहाँबाट को उठ्नु भएको घन्टीबाट थाहा छ तपाईँलाई?
यहाँ हिजो अस्ति आउनुभयो थियो अरे, मलाई उहाँ छोरी हस्पिटलमा लिएर गएको थिएँ म। को अरे नानु?
जगदीश खरेल।
मैले भेट्ने कि म हस्पिटल हस्पिटल गएको थिएँ नि म।
पूर्व मन्त्री हुनुहुन्छ उहाँ चाहिँ।
उहाँ नि घन्टी त हो नि।
पहिलाको सञ्चार मन्त्री हुनुहुन्छ।
चुन्ने हो अहिले त, कसैले माग्न आयो नि, माग्नु आयो नि, त्यही घन्टिया दिनु मेरो त्यहाँ लागि। जे होस्।